मानव सेवा नै माधव सेवा हुन् भन्ने कुरालाई साकार पार्दै दार्जिलिङ पुल बिजनबारी खण्ड तथा मझुवा ग्राम अधीनस्थ भिर गाउँ मझुवा श्री सत्यसाई सेवा समितिको आयोजनामा तथा दार्जिलिङ उत्तर साई संगठनको प्रबन्धमा स्वास्थ्य जाँच केन्द्र उद्घाटन साथै निशुल्क स्वास्थ्य जाँच शिविर गरियो। स्थानीय आरुबोटे एसएसके पाठशाला भवनमा भएको शिविरमा दार्जिलिङबाट डाक्टर एनके शर्मा, डाक्टर सुमिरन राई, डाक्टर सुमन्त प्रधान साथै उनीका टोलीको सहयोगमा स्वास्थ्य जाँच शिविर गरियो।
यो चाहिँ तपाईँको हाम्रो श्री सत्य साई सेवा अर्गनाइजेसन दार्जिलिङ उत्तरको अधीनमा यो एउटा सानो मेडिकल हेल्थ चेक क्याम्पको एउटा आज उद्घाटन भएको छ। र यसलाई हेर्ने कार्य चाहिँ हाम्रो श्री सत्य साई ट्रस्ट वेस्ट बङ्गालको दार्जिलिङ विभागले गर्नेछन्। र आज यो ओपनिङ, आज यो उद्घाटन भएको छ। र यो अब यथावत रहनेछ। समय समयमा यसरी हामी दार्जिलिङबाट राम्रो राम्रो डक्टर ल्याएर हामी यो क्याम्पलाई सञ्चालन गरिरहन्छौँ। र बाँकी यहाँ स्थानको सब विषय लिएर यहाँ सरले, नरेन्द्र राईले के तपाईँलाई जानकारी दिनुहुन्छ होला।
सर, विशेष यहाँलाई स्वागत छ है। जुन चाहिँ यहाँ चाहिँ मेडिकल क्याम्प भइरहेको छ नि है, र कस्तो कस्तो खालको डक्टरहरू होइन आउनुभएको छ है, यो बताइदिनुहोस् न।
यो मेडिकल क्याम्प होइन, यो चाहिँ मेडिकल सेन्टर हो है। र यो मेडिकल सेन्टर चाहिँ प्रत्येक महिना एकपल्ट चाहिँ यहाँनिर एकैपल्ट नत्र दुईपल्ट फिजिसियन अथवा कुनै स्पेसलिस्ट डक्टरहरू आएर चाहिँ यहाँ चेकअप गर्ने भन्ने चाहिँ विशेष यो छ हाम्रो दार्जिलिङ नर्थ दार्जिलिङको चाहिँ एउटा प्रोग्राम हो है।
मिनिमम है,
र यति नै हो। र हाम्रो डिस्ट्रिक्ट हस्पिटलको पहिला उहाँ त्यहाँनिर सेवारत हुनुहुन्थ्यो एनके शर्मा, डाक्टर एनके शर्मा। त्यसपछि हाम्रो डाक्टर सुमिरन राई, उहाँ डेन्टिस्ट हुनुहुन्छ। त्यस्तै पाराले हाम्रो डाक्टर सुमन्त प्रधान, उहाँ होमियोप्याथीमा डिप्लोमा होल्डर हुनुहुन्छ र उहाँ तिनजना चाहिँ छ। त्यसबाहेक हाम्रो तिनजना ट्रेन्ड नर्सहरू आएका छन्। साथै हाम्रो मेडिकल सम्बन्धमा हाम्रो मेडिकल इन्चार्जहरू, डिस्ट्रिक्टको मेडिकल इन्चार्ज जुन चाहिँ हाम्रो श्री सत्य साई सेवा सङ्गठन जिल्ला दार्जिलिङको इन्चार्जहरू आउनुभएको छ। यहाँ अहिलेसम्म चाहिँ इनरोल भएको छ 55 जना रोगीहरू है। र उहाँहरू विशेष गरेर धेरैजना सुगर र हाई प्रेसरको पेसेन्ट छन्। त्यस्तै पाराले कतिजनाले दाँतको पनि अब रोगीहरू आएका छन्। साथै अनि ग्यास्ट्रिक र त्यसबाहेक यो आज विशेष गरेर हाम्रो यो ओपनिङ मात्रै भएको हुन कारणले गर्दा यो चाहिँ हाम्रो 94th birth anniversary of भगवान् श्री सत्य साई बाबाको यसलाई बेस गरेर चाहिँ हामीले आज यहाँ सुरु गरेको। त्यसले गर्दा यहाँ कुनै पनि स्पेसलिस्ट डक्टरहरू आज हामीले ल्याउन सकेनौँ, किनभने सर डक्टरहरूको व्यस्तताको कारणले गर्दा र त्यसै कारणले फिजिसियन मात्रै आउनुभएको छ। त्यसले गर्दा फिजिसियनहरूको उपस्थितिले गर्दा यहाँ विशेष गरेर साधारण रोगहरूलाई चाहिँ आज यहाँ जाँच भइरहेको छ।
यहाँ न्युरो पनि देखेँ है, न्युरोको पेसेन्ट पनि धेरै छन् यहाँ आज। अब आउने दिनमा चाहिँ सायद स्पेसलिस्टहरू हामी ल्याउन सक्छौँ होला भन्ने आशा छ अहिले, होइन?
हजुर।
मैले अहिले यसो जानकारी लिँदाखेरि त्यस्तो साह्रो छैन, तर पनि एक दुईवटा केस चाहिँ हामीले सायद बेङ्गलोरतिर या त हाम्रो Shri Satya Sai Institute of Higher Medical Science Prashanti Nilayam या बेङ्गलोरमा हामीले रेफर गर्नुपर्ने जस्तो छ। र त्यसमा हामी अघि बढ्छौँ, उहाँलाई लाने कामहरू गर्छौँ हामी, उहाँलाई मार्गदर्शन पनि गर्छौँ हामी। त्यस्तो मलाई लागेको छ। दुई तिनवटा केस चाहिँ निकै अप्ठ्यारो जस्तो लाग्यो मलाई। अब त्यो डक्टरले अहिले के भन्नुहुन्छ है, त्यो उहाँ डक्टरसँग मिलेर सल्लाह गरेर हामी सायद उहाँलाई
जस्तै भन्नुभयो तपाईँले होइन, जुन चाहिँ मेजर बिमारहरू भेट्नु भएको छ है, तपाईँहरूले उहाँहरूलाई चाहिँ कस्तो प्रकारले एउटा सहयोग गर्नुहुन्छ?
होइन। उहाँलाई हामी उहाँलाई उहाँको आर्थिक अवस्था हेरेर साह्रै असमर्थ छन् भनेदेखि हामी सम्पूर्ण जाने आउनेदेखि लिएर उहाँलाई हस्पिटल लैजाने त्यतिसम्म पनि हामी व्यवस्था गर्ने पक्षमा छौँ, हामी कोसिसमा छौँ।
सर, कस्तो खालको बिमारहरू चाहिँ पाउनुभयो?
बिमार चाहिँ मैले विशेष हार्टको देखेँ एउटा, हार्ट र यो न्युरो भन्दा तपाईँको यो अलिकति यो क्या यो माइग्रेन, एकदमै यो तपाईँको एक्सट्रिम माइग्रेन भन्छ है, टाउको दुख्ने भयो, यो बडी पेनहरू क्या, त्यो कहिले जाति नहुने। यो यसको चाहिँ मलाई चाहिँ कहाँ जसमा छ, Shri Sathya Sai Institute of Higher Medical Science यता बेङ्गलोरमा, त्यहाँ बडो राम्रो ट्रिटमेन्ट भएको जस्तो लाग्यो मलाई है। म एकपल्ट गएको र त्यहाँ लाने मेरो चाहिँ इच्छा भयो। अब म सल्लाह गर्दैछु यहाँ साथीहरूसँग, सायद त्यो गर्नु सक्छ जस्तो मलाई लाग्यो है।
सर, कति कति उमेरका मान्छेहरूलाई यस्तो खालको बिमारहरू?
उमेर अहिले मैले देख्दाखेरि एउटा दुःख चाहिँ के लाग्यो भनेदेखि यङ एकदमै जवानहरू छन्। एकजना बहिनी देखेँ मैले, एकदमै जवान देखेँ, एकजना भाइ देखेँ मैले। त्यसैमा मलाई विशेष चिन्ता लाग्यो। अब अलिकति उमेर गयो भने त केही भन्नु छैन, तर यो जवानमै यस्तो त यो त ठिक होइन है। र यसमा के गर्नु सक्यो भनेदेखि हामी आफै धन्य हुने हो। त्यो विषयमा हामीलाई फोकस गर्नेछौँ पछिबाट।
चाहिँ वास्तवमा डिस्ट्रिक्टकै प्रोजेक्ट हो, दार्जिलिङ नर्थ जिल्लाको प्रोजेक्ट हो। र त्यसले गर्दा जति पनि अब आय व्यय खर्च छ, जति पनि दबाईको खर्च छ, त्यो सबै डिस्ट्रिक्टले नै, डिस्ट्रिक्ट ट्रस्टबाट है, वेस्ट बेङ्गल ट्रस्टबाट चाहिँ अब यसलाई बियर गर्छ। र वेस्ट बेङ्गल ट्रस्टको अब दार्जिलिङ डिभिजनको चाहिँ उहाँ हाम्रो यहाँ यल्मु सर चाहिँ हाम्रो सदस्य हुनुहुन्छ, उहाँकै माध्यमद्वारा चाहिँ त्यो हुन्छ है जति पनि। अनि त्यसबाहेक अन्य जति पनि हाम्रो डक्टर आउनुभएको छ, उहाँहरू चाहिँ कुनै उहाँहरूलाई केही दिन पर्दैन, उहाँहरू फ्रीमा आइदिनु भएको हो। र सिस्टरहरू पनि उहाँहरू फ्रीमा आइदिनु
सेवामा आइदिनु भएको। विशेष तपाईँलाई यो ट्रस्ट विषयमा अलिक भन्नुपर्दा ट्रस्टमा चाहिँ तपाईँको जुन चाहिँ यो अनुदान आउँछन्, हामी कसैलाई कसैलाई रिसिप्ट छापेर माग्ने होइन। र हाम्रै भक्तहरूमाझ स्वेच्छाले जसले म के सेवा गर्छु भन्नुहुन्छ, उहाँले ट्रस्ट मार्फत यसरी सहयोग गर्नुहुन्छ। त्यति हो, उहाँको नाम चाहिँ हामी प्रकाशमा ल्याउँदैनौँ, यो गुप्त दान जस्तै हो। र त्यही जति रकम हुन्छ त्यो अनुसार हामी कार्य गर्ने गर्छौँ, त्यो अनुसार प्लान गर्छौँ हामी भविष्य प्लान।
सर, अर्को जुन चाहिँ शिविर चाहिँ कहिले हुनेछ?
झट्टै अब होइन?
हजुर, शिविर चाहिँ अब आज त 17 भयो, अब नेक्स्ट हाम्रो 16, 17, 18 भित्रमा हुनसक्छ। र यसको लागि चाहिँ अब को डक्टर आउने, पहिला हामी बिमारीको सर्वे गर्नेछौँ र बिमारीको सर्वे भएपछि कुन अब डक्टर ल्याउँदा चाहिँ ठिक हुन्छ त्यो पाराको।
त्यो अनुसार त्यो मेडिसिन पनि है, त्यो अनुसार जोगाड गर्नेछौँ है।
अन्तमा के भन्न चाहनुहुन्छ, जस्तै अब रोगीहरू छन् है, जो अब यहाँ आज आउनु सकेको छैनन् होइन, तिनीहरूलाई के खालको मेसेजहरू पनि दिनुहुन्छ है, के भन्न चाहनुहुन्छ?
हजुर।
नेक्स्ट अब हुँदैछ नि तपाईँहरूको।
के भन्नु ए बुझिनँ। सबभन्दा भनेदेखि हेल्थ एवेरनेस छैन बिचरा त्यो है, त्यो स्वास्थ्य सम्बन्धी जानकारी नभएर होला, कतिवटा कारण पनि होला। र हामी हाम्रो सङ्गठनको सबै भाइहरूलाई सेवा दललाई घर घर हामी सर्वे गर्न पठाउँछौँ। उहाँको दुःख कष्ट सब बुझ्छौँ हामी। उहाँलाई हामीले एकदमै यो हेल्थ सम्बन्धी जानकारी दिनेछौँ है। जहाँसम्म सक्दो उहाँलाई हामी एकदमै यहाँ क्याम्पमा ल्याउने कोसिस गर्छौँ। छ धेरै, तपाईँले भनेको अनुसार धेरैजना छन् जो अनभिज्ञ भएर बसिरहेका छन्, अचेल पनि गरेर होलान्, कतिजना आर्थिक समस्याले बसिरहेका होलान्, ती सबैलाई हामी टच गर्नेछौँ, सुन्नेछौँ, उहाँलाई छोड्नेछौँ हामीले। र त्यो हामीले एउटा यो आज हामीले एउटा सानो एउटा निधो गरेको छौँ र त्यो अनुसार हामी एकछिनमा मिटिङ पनि बस्नेछौँ त्यो विषय लिएर। र त्यही हाम्रो इच्छा छ, हाम्रो त्यो एउटा सेवा हुनेछ। हामी प्रत्येक घरलाई नै नछोड्ने त्यो एउटा हामीले सङ्कल्प लिएको छौँ है। यसमा जात धर्म विषय सम्प्रदाय के आउँदैन होइन, साई सङ्गठनले त्यस्तो के हेर्दैन है। यो एउटा हाम्रो एउटा सेवा हुनेछ, धर्म हो, हामीलाई भगवान् बाबाले यही सिकाएको छ।